यो याकले मलाई कस्तो हानिदियो नि, ऊ हेर्दैछ मलाई नै हो।
हरभजन बाबाको कपडा भी हो त्यही भएर पशु प्राणीलाई पनि बेसी माया गर्नु हुँदैन भन्ने कारण त्यो हो। यता सान्दुक उयोहरू त्यसमा सान्दुकको सालोहरू।
अब दिनु हुँदैन।
के हुँदैन, भइहाल्छ, छोडिदिनु। त्यस्तो।
Hello everyone, so welcome and welcome back to my channel. आज चाहिँ हामी छङ्गु जाँदैछ। अब यत्रो मोटो लुगा लगाएर चाहिँ कहाँ गएको भन्ने सोच्नुहुन्छ होला। छङ्गु गएको र नथुला। अन्त आज त्यहाँ जान्छ हामी, तपाईँलाई पनि देखाउँछु हो। यता छ मेरो बुढा,
मेरो बेब्स मामा।
यस्तो हो। अब हामी जान्छ।
अब हामी छङ्गु नथुला आज टुर छ। चेयरम्यान साहबलाई लिएर जानुहुँदैछ। हामी पन्जाबबाट गेस्ट आउनु भएको छ चेयरम्यान साहब।
खदाम बोकिरहेको छु।
उहाँहरूलाई चाहिँ एकदम वेलकमको साथ welcome गरेर अनि तपाईँको माथि छङ्गु र नथुला लानु के अरे पुऱ्याउनु पर्नेछ। उता उहाँलाई घुमाएर चाहिँ त्यहाँदेखि ब्याक टु फेरि यता नै गान्तोक नै हो।
त्यस्तो हो। आज चाहिँ मजा आउने भयो हो। अब हामी जान्छ, तपाईँहरूलाई पनि देखाउँछ कता कता रोकेपछि होइन। अन्त त्यही हो गाइस, आज चाहिँ मेरो आउटफिट देखाउँछु तपाईँलाई। यसो मेरो आउटफिट देखाइदिनु।
यहाँ चाहिँ मेरो मामाको आउटफिट हो उहाँको चाहिँ। ल हिँड्नुहोस् त तपाईँ।
यसलाई बिस्किट दिएन?
दियो दियो। हाम्रो डगहरू चाहिँ यहाँ छ अहिले। उहाँ चाहिँ ब्रोक यहाँ ब्रोक हो, यहाँ लाले, यहाँ हाम्रो चाचा डिस्कभरी भैया, यो चाहिँ हाम्रो कटर हो। अनि यहाँ चाहिँ मेरो मामा हो, मेरो बेबी, मेरो बेब्स।
यो चाहिँ म। यसको नाम के हो भने बसन्ती।
यसको नाम बसन्ती, बसन्ती हो, बसन्ती हो उसको नाम।
बसन्ती।
हाम्रो उयो चाहिँ कहाँ गएछ त्यो काले अर्को। यस्तो छ हाम्रो यहाँको नजराहरू, यहाँको एकदम।
यता चाहिँ पहिला हाम्रो, यता देखाउनु, यता चाहिँ पहिला हाम्रो पदम दाहरू सुट गर्थ्यो।
यस, यो चाहिँ पदमको, यो पदमको फर्स्ट मासु आयो भन्ने भ्लग चाहिँ उहाँले यहाँदेखि स्टार्ट गरेको भाइहरूले, पदम भाइले।
यता चाहिँ यहाँ पदमको कुकुर हो। यता देखाइदिनु पदम दाको कुकुर।
यो चाहिँ बिचरा ब्रोक पदमको कुकुर, उहाँ पदमको ठुलो छोरी पुकु र उहाँको उहाँ जन्मिँदाखेरि उहाँ जन्मिँदा ल्याएको हो।
कुकुर त्यहाँ हेर्छ है हो। यता हेर्नु ल, पुकु पुकु पुकु
पुकु भने पुरा एक्साइटेड हुन्छ बिचरा। पदमले अब यहीँ उयो बिर्सेर गएछ। केही छैन, म हेर्छु पदम भाइ, तिमी टेन्सन नलेऊ, म पनि डग लभर नै हो,
देखाइदिनु न अन्त डग लभरको फेस चाहिँ।
म पनि डग लभरै हो होइन पदम भाइ? अरू के भन्नु छ भने अब
यता चाहिँ अफिस हो। त्यो पक्रिनु त,
यता चाहिँ यहाँ चाहिँ मेरो अफिस हो।
ताला लगायो,
लगाए। यहाँ चाहिँ मेरो अफिस हो, एसएससिआरसी, चाबी यहाँ छ, एसएससिआरसी डिपार्टमेन्ट हो,
चाबी कहाँ राख्यो? आज के साह्रो ह्यान्डसम देख्यो।
Sikkim State Electricity Regulatory Commission department हो। यहाँ चाहिँ मै हो, मेरो ड्युटी चाहिँ यहीँ हो।
मेरो बुढाको आउटफिट हेरिहाल्नुहोस्,
मेरो आउटफिट हेरिहाल्नुहोस्।
यस्तो छ। यता माथि चाहिँ अफिस हो
भने त कतिखेप भन्छ अफिस चाहिँ।
होइन हौ, जग्गा देखाइदिएको कहाँ हो भनेर। अब हामी छङ्गु नथुला जान्छ, तपाईँहरूलाई पनि देखाउँछु ल, हेर्दै गर्नुहोस्। Please don't forget to like, share and subscribe to my channel. म नयाँ भ्लगर हो, सपोर्ट गरिदिनुहोस् तपाईँहरू पनि होइन। यसरी कन्टिन्यू म राम्रो राम्रो भ्लगहरू लिएर आउँछु तपाईँहरूको सामु होइन। प्लिज सपोर्ट चाहिँ गरिदिनुहोस् तपाईँहरू, मलाई सपोर्टको धेरै जरुरत छ तपाईँहरूकोबाट।
सो यो चाहिँ तपाईँले देख्दै गरेको चाहिँ यो चाहिँ 10 माइलको रोड हो। यहाँदेखि चाहिँ उकालै उकालो चाहिँ अब छङ्गु नथुला बाबा मन्दिरहरू पुग्छ। अनि यहाँबाट चाहिँ भ्यू राम्रो रहेछ। अन्त ब्याक सिटमा म बसेको थिएँ। अन्त यहाँबाट तपाईँहरूलाई भ्यू देखाएको हल्का फुल्का हेर्दै गर्नुहोस्। अब अहिले चाहिँ हामी यो गाडी चाहिँ क्रिस्टा गाडी हो। अन्त म चाहिँ ब्याक सिटमा बसेको थिएँ नि त एक्लै। यति डरलाग्दो साह्रो पऱ्यो कि मलाई ब्याक सिटमा चाहिँ रिङ्गाटाहरू चलेको जस्तो, भमिटहरू आला जस्तो भएर, टाउकोहरू दुखेको जस्तो भएर हो, बानी छैन नि त मलाई। त्यो भएर चाहिँ मैले राम्रोसँगले रेकर्ड पनि गर्नु पाइनँ। के गर्नुहोस् गाइस, त्यस्तै हो।
सो गाइस फाइनली म चाहिँ आइपुगेको छु यता, के भन्छ यता जग्गालाई, त्यहाँ त के पो हो त्यो जग्गा, नथुला हो।
नथुला।
नथुला हो, यता चाहिँ कस्तो जाडो छ। सर म्याडमहरू चाहिँ यता हुनुहुन्छ। अहिले चाहिँ हामी नथुला आइपुगेको छ। यस्तो बेसी मान्छेहरू हुँदो रहेछ कि यहाँ चाहिँ, अब पुरा बेसी टुरिस्टहरू आउँदो रहेछ यहाँ चाहिँ भिजिट गर्नु नथुला चाहिँ। यो चाहिँ अब तपाईँलाई के भन्नु, 14 फिट उकालो पनि रहेछ। अन्त प्लस स्नोहरू त अब त्यस्तो परेको थिएन यहाँतिर, हल्का फुल्का मात्रै थियो स्नोहरू पनि। मलाई चाहिँ छुनु मन परेर छुएको। टुरिस्ट चाहिँ पुरा चाहिँ बेसी रहेछ। आम्मो, जाडो चाहिँ क्या डरलाग्दो जाडो रहेछ। छु हातहरू छिरायो। यहाँ चाहिँ अक्सिजन पनि राम्रो भेटाउँदैन रहेछ नि त। तपाईँलाई रिटर्नमा देखाउँछु छङ्गु लेकहरू। हामी डाइरेक्ट यता आएको थियो माथि नथुला।
सो यो तपाईँहरूले देख्दै गरेको चाहिँ नथुला हो, 14 फिट छ यो उकालो। अनि यहाँ चाहिँ अक्सिजन लिनु अलिक प्रब्लम हुन्छ तपाईँको, मतलब धेरै अक्सिजन पाउँदैन यहाँ। अनि त्यसको लागि चाहिँ तपाईँ अलरेडी तलबाट के अरे तपाईँको 3 माइल चेकपोस्टबाट उहाँ हामी जाममा हुन्छ। तपाईँको मान्छेहरूले अक्सिजन लानुहुने, माथि साह्रो पर्छ, कपुर सपुरहरू भन्छ, त्यो चाहिँ तपाईँहरूले त्यहाँबाट प्रोभाइड गरेकै राम्रो हो, लिएर आएकै राम्रो हो। अनि त्यो लायो भने चाहिँ तपाईँलाई धेरै माथि सजिलो पर्छ, किनकि तपाईँहरूले लाएन भने यसरी चाहिँ कतिजना मान्छेहरू मरेको छ, धेरै इन्सिडेन्ट्सहरू भएको छ यस्तोहरू है। अनि तपाईँहरूले चाहिँ अब आफै सोचेर बुझेर ल्याइदिनुहोस्, किनकि तपाईँहरूलाई पनि नेक्स्ट टाइम आउँदाखेरि यस्तो साह्रो नपरोस् भनेर तपाईँहरूलाई।
यहाँदेखि माथि चाहिँ चाइना बोर्डर पनि देख्छ हो। हामी चाहिँ जाउँ कि नजाउँ भयो। यतादेखि चाहिँ उकालो जानुपर्छ माथि पुग्नु लागि। त्यो कहाँ भन्छ, आर्मीहरूको जग्गा के भन्छ, मलाई यसो याद भएन। अहिले त पुरा धुम्म भइरहेछ, के देख्दैन रहेछ।
तपाईँको नथुला चाइना बोर्डर माथि छ। यो चाहिँ तपाईँको नथुला हो, यो चाहिँ चाइना बोर्डर उयो माथि छ।
यहाँ माथि अरे चाइना बोर्डर चाहिँ।
अब हाम्रो सर र म्याडम माथि हिँड्नु नसकेर हामी पनि सर र म्याडमहरूसँगै हुनुहुन्छ, यतै छ हामी अहिले। यो चाहिँ चाइनाको बोर्डर मतलब नथुला। हिजो हिउँ परेछ, अलिअलि हिउँ रहेछ।
यहाँदेखि हौ सिँढी उकालो।
त्यही त उकालो हो।
अलिकति त उकालो रहेछ, यति त हो उकालो।
सर यहाँ से थोड़ा चढ़ के ऊपर तक है।
यहाँदेखि रहेछ सिँढी चाहिँ जाने। खै हामी जान्छ कि जान्दैन अब। के गर्यो, आइसले हात धुको?
त्यस्तो चिसो त छैन रहेछ।
चिसो लागेन?
मलाई कहाँ चिसो लाग्छ यस्तोहरू। थेत्।
यस्तो पल्युसन रहेछ कि यहाँ चाहिँ, जाडो पनि हेब्बी जाडो छ हो। हातहरू कस्तो बेसी कस्तो जाडो। जाडो जाडो जाडो। जाडोमा पनि तर एक प्रकारको मजा हुँदो रहेछ। हामीलाई त जाडो त अब फापिहाल्छ हो। यति हो हाम्रो चाहिँ, बेसी घुम्नु त थिएन हो, अलिअलि घुम्यो। यहाँ छ कपुर, यो सुँघ्नुपर्छ कि माथि आएर चाहिँ सास फेर्नु साह्रो पछि साह्रो पऱ्यो भने यसो सुँघ्यो भने चाहिँ राम्रो भइहाल्छ।
चाहिँ हामी बाबा मन्दिर आएको छ। यता हो बाबा मन्दिर चाहिँ यस्तो छ।
कर रहा है
अन्त सु नै खोल्न चाहिँ ए यता चाहिँ यस्तो छ हाम्रो हरभजन बाबा हो।
गर्नु पर्दैन
यता चाहिँ
त्यहाँ माग्नु न।
यता चाहिँ अफिस, यता चाहिँ लिभिङ रुम। यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ आर्मी रेन्ज।
हरभजन बाबाको अफिस, यो चाहिँ हरभजन बाबाको लिभिङ रुम।
यस्तो छ यता हरभजन बाबाको मन्दिर। यहाँ चाहिँ अफिस, लिभिङ रुम, यता हाम्रो बाबा हुनुहुन्छ। यहाँ हो हाम्रो हरभजन बाबा, बाबा हरभजन सिंह।
हरभजन बाबा का कपड़ा भी उधर है, देखिए वो भी 3 तारा लग गया।
अच्छा, कैप्टन और प्रसाद।
हाँ, पहले हवलदार था, अभी कैप्टन हो गया। प्रमोशन होते जा रहा है सर। पहले जो हरभजन बाबा चलाता था ना, गिलास सिलास सब है, उसका सामान सब है इधर सर रखा है, तो दिखाया तो उसका वो सब है। तो वो हरभजन बाबा का वो है, शूज है, इधर मिट्टी भी का छाप भी आता है। हाँ, आता है, तो साफ करके रखता है। खाना खाने का टाइम होता है।
यो चाहिँ अहिले हामी क्यान्टिन आएको छ, खाजा खाउँ भनेको खै हुँदैन होला हौ। यहाँको भ्यू कस्तो दामी, यहीँ बस्नु मन पर्यो हौ मलाई त।
वहाँ चाहिँ छेड्दैन।
हामी चाहिँ गएको
साइडमा
यो तपाईँको छङ्गु लेक।
तपाईँ अलिक खोलिदिनु म यहाँबाट हेर्दा
यहाँ होइन, यहाँ आउनुहोस् न। ए सटर खोलिदिनु, कसरी खोल्छ यो?
बाढी तो उतना नहीं होता।
मलाई याक छुनु पुरा मन छ हौ।
है
याक छङ्गु लेक टोक्छ।
छङ्गु लेक, हाम्रो देब्रेहरू छैन कि है?
पासाङ पासाङको साथीहरू देब्रेहरू पासाङ यता सानो उयोहरू।
सान्दुकको सालो।
म एक दिन आउँछु एक्लै यहाँ पुरा हुन्छ।
कस्तो याकले हानिदियो नि मलाई।
भएर।
यसलाई त म हेर्न।
त्यही भएर पशु प्राणीलाई पनि बेसी माया गर्नु हुँदैन भन्ने कारण त्यो हो। माया गर्छ नि।
पछाडि बाँधिदिनु।
बेसी पशु प्राणीलाई माया गर्यो भने त्यस्तो हुन्छ। पशु प्राणीको पनि बेहोरा हुँदैन नि त। तपाईँले छुनु हुन्थेन नि त्यसलाई।
टाउकोमा मात्रै छुएको हौ।
अन्त छुएपछि चिन्दैन मालिकले, हिर्काउँछ नि। त्यही त, ठेलेको मात्रै हो। त्यही त, लु, यो लाउनु ज्याकेट।
बाँधिदिनु पछाडि, ए, चिसो।
केही हुँदैन, यहाँ बस्दा हुन्छ नि त। मेरोमा
यार, एक फोटो खींचना है इसके साथ में।
ठिकै छ।
पता लगेगा ना ये।
बोल्नु, बोल्नु, बोल्नु। हिँड्दै भयो। चिसो लागेन?
आ जाओ, आ जाओ, आ जाओ। नहीं, इसको एडजस्ट करो।
तपाईँले मुनिबाट लुगा लगाएको थिएन? यो याकले मलाई कस्तो हानिदियो नि, ऊ हेर्दैछ मलाई नै हो।
तपाईँलाई हानेको याकले?
मैले सोधेको नि उहाँहरूलाई कि टोक्दैन भनेर। ए, टोक्दैन अरे, हान्दैन भनेर। उनीहरूले हान्दैन भन्यो नि त।
अनि कोही बेला के हुन्छ, पशुको चाहिँ भरोसै हुँदैन। प्रायः चाहिँ सिधै हुन्छ कि कोही कोही त्यस्तो हुन्छ।
अब दिन आउँदैन।
केही हुँदैन, भइहाल्छ, छोडिदिनु। त्यस्तो अब।
मेरो चाहिँ लुगाहरू पनि सब भिजेको थियो, मुनिको प्यान्टहरू चेन्ज गरेँ हो। त्यहाँदेखि अहिले बसिरहेको छु। यता साइड चाहिँ पुरा दुख्दै थियो मेरो हो। रिग्रेट लागिरहेछ मलाई चाहिँ छङ्गु आएर होइन। सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। अब के गर्नु, भइहाल्यो। लुगाहरू पनि सब मैला भयो हो। यहाँ राखिरहेको छु लुगा मेरो चाहिँ। अब के गर्नु। गाइस, अहिले चाहिँ म घर आइपुगेँ हो। लुगाहरू पनि फेरेँ, दामी प्रकारले लडेँ हो। ए, लुगा मैला देख्यो। अन्त लडेँ पनि, लुगा पनि फेरेँ। अघि आउँदा चाहिँ पुरा पानी पर्दै थियो हो, अहिले चाहिँ पानी सुकेछ, ए, सुकेछ पो अरे। अहिले चाहिँ पानी परेको छैन। हेलमेट बोक्यो? त्यही हो, कस्तो दुख्दैछ नि, के भन्नु अब।
तपाईँको मनमा मात्रै छ।
मेरो मनमा मात्रै छ कति दुख्दैछ भनेर। अब के गर्नु, अब सक्यो अब। Bye guys.